च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा। आज हामी उपस्थित भइसकेका छौँ हिरागानाको बाँकी अंशको साथमा। यसभन्दा अघिल्लो भिडियोमा हामीले हिरागानाको आ र का सम्बन्धी लेख्ने कुरा सिकेका थियौँ। आशा छ आ र का यहाँहरूले सिकिसक्नु भएको छ। यदि तपाईँ मध्ये कोही पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि like, comment, share and subscribe गर्न भने नबिर्सनुहोला। र तपाई जस्तै अरू कोही पनि जापानिज भाषा पढ्न चाहनुहुन्छ, हिरागाना लेख्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर अरूलाई पनि सिकाउनका लागि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस भागमा हामीले साबाट लेख्न सुरु गर्नेछौँ। सा लेख्नुभन्दा पहिला मैले यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु। जापानिज अक्षरको हिरागाना, काताकाना अथवा खान्जी जुनसुकै अक्षरहरू लेख्दा पनि दुई किसिमले लेख्ने गरिन्छ। त्यो भनेको यदि तपाईँ स्ट्रेट लाइन लेख्न छ भने राइटबाट लेफ्ट जाने र यदि तपाईँले ठाडो लाइन लेख्नु परेको छ भने जहिले पनि माथिबाट तल झर्नु पर्दछ। यो कुरालाई फलो गर्नुभयो भने तपाईँलाई अक्षर लेख्न सजिलो हुनेछ। अब सुरु गरौँ साबाट। सामा पनि तपाईँले स्टेप फलो गरेर लेख्न सक्नुहुनेछ। जस्तै यहाँ 1 2 3 भनेर स्टेप देखाइएको छ। यसमा तपाईँ 1 स्टेपबाट सुरु गर्दा तपाईँ राइटबाट लेफ्टमा जानुहुन्छ। मैले अघि नै भनेको नियमअनुसार स्ट्रेट लाइन त स्ट्रेट लाइनै हो, तर तपाईँ लेख्दा जहिले पनि राइटबाट लेफ्ट जानुपर्छ। तपाईँ लेफ्टबाट राइट आउनुभयो भने त्यसलाई गलत मानिन्छ। अब स्टेप 2मा जाउँ। स्टेप 2मा तपाईँले माथिबाट थोरै छड्के छड्के तल झारेर थोरै माथि आउन सक्नुहुन्छ। अब यहाँनिर अघि नैको नियमअनुसार तपाईँले स्टेप 2 लेख्दा तलबाट माथि जानुभयो भने गलत हुन्छ। अब जाउँ स्टेप 3मा। स्टेप 3 लेख्दा तपाईँले यहाँ 3 लेखेको ठाउँबाट राइटबाट लेफ्टमा जानुहोस्। यही कुरालाई तपाईँले लेफ्टबाट राइटमा आउनुभयो भने गलत मानिन्छ। अब सी लेख्ने तरिका। सी लेख्दा तपाईँले एक स्टेप मात्रै फलो गरे पुग्छ। जुन एक स्टेपमा तपाईँले 1 लेखेको ठाउँबाट माथिबाट तल झर्नुहोस् र थोरै उतापट्टि घुमाउनुहोस्, यसरी सी बन्छ। अब सु लेख्ने तरिका। सु लेख्दा भने तपाईँले दुईवटा स्टेप फलो गर्नुपर्नेछ। 1 स्टेपमा तपाईँले एक लेखेको 1 लेखेको ठाउँबाट स्ट्रेट उता जानुहोस् र 2 स्टेपमा 2 लेखेको ठाउँबाट माथिबाट तल झर्नुहोस् र बिचबाट त्यसलाई घुमाएर फेरि तलपट्टि झर्नुहोस्। अब पालो सेको। से लेख्दा भने यहाँले तीनवटा स्टेपलाई फलो गर्नुपर्नेछ। तीनवटा स्टेप मध्ये 1 स्टेपमा तपाईँले 1 लेखेको ठाउँबाट स्ट्रेट लाइन लेफ्ट जानुहोस्। अब 2 स्टेप। 2 स्टेपमा भने तपाईँले उतापट्टिबाट माथिबाट तल झरेर थोरै लेफ्टतिर आउनुहोस्। 2 स्टेपमा माथिबाट तल झरेर थोरै लेफ्टमा आउनुहोस् र 3 स्टेपमा 3 लेखेको ठाउँबाट माथिबाट तल झर्नुहोस् र राइटतिर जानुहोस्। माथिबाट तल झर्नुहोस् र राइटतिर जानुहोस्। अब पालो सो लेख्ने। सो लेख्दा भने यहाँले एक स्टेपमा लेख्न सक्नुहुनेछ र सो लेख्ने तरिका एकदमै रमाइलो छ। कसरी रमाइलो छ त अब आउनुहोस् हेरौँ। एक स्टेपमै सबैभन्दा पहिला तपाईँले 1 लेखेको ठाउँबाट त्यसलाई क्यापिटल लेटरको जेड लेख्नुहोस्। क्यापिटल लेटरको जेड लेख्नुहोस् र त्यत्तिकैमा तपाईँले त्यो जेडको तलपट्टि चाहिँ सी लेखिदिनुहोस्, फेरि एबिसिडीको सी लेखिदिनुहोस्। यसरी लेख्यो भने सो बन्छ। अबको पालोमा भने हामीले ता लेख्न सिक्नेछौँ। ता लेख्नुभन्दा अगाडि मैले यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले हाम्रो भिडियो हेर्दै गर्दा आफ्नो हातमा कापी कलम भने अवश्य पनि लिनुहोला र सँगसँगै लेख्ने ट्राई गर्नुहोला। अब ता लेख्दा यहाँहरूले चारवटा स्टेपलाई फलो गर्नुपर्नेछ, तर स्टेप चारवटा छ भनेर आत्तिहाल्नु चाहिँ पर्दैन है यहाँनिर, किनकि सबैभन्दा सजिलो ता लेख्न चारवटा स्टेप छ, तर एकदमै सजिलो छ। अब आउनुहोस् लेख्ने तरिकातर्फ लागौँ। यहाँनिर 1 लेखेको ठाउँबाट तपाईँ स्ट्रेट लेफ्ट जानुहोस्। अब 2 लेखेको ठाउँबाट तपाईँ माथिबाट तल झर्नुहोस्। यति लेख्दा यहाँनिर प्लस साइन जस्तो बन्यो। तपाईँले ख्याल गर्नुपर्ने कुरा, सम्झिनलाई सजिलो हुने कुरा भनेको 1 र 2 स्टेप लेख्दा तपाईँको प्लस साइन बनिसकेको छ, हो हो। अब तपाईँ 3 र 4 स्टेप फलो गर्नुपर्नेछ। ताको 3 एन्ड 4 स्टेप भनेको तपाईँले इक्वल टु भन्ने सम्झिनुहोस् र 3 लेखेको ठाउँबाट लेफ्ट, 4 लेखेको ठाउँबाट लेफ्ट जानुभयो भने यहाँनिर इक्वल टु बन्यो। प्लस इक्वल टु गर्यो भने ता बन्यो। अब जाउँ चीको लेख्ने तरिकामा। ची लेख्दा भने तपाईले दुईवटा स्टेप मात्रै फलो गरे पुग्नेछ। ती दुईवटा स्टेप मध्ये स्टेप 1 मा तपाईले 1 लेखेको ठाउँबाट स्ट्रेट लेफ्ट जानुहोस्। 1 लेखेको ठाउँबाट स्ट्रेट लेफ्ट जानुहोस्। अब 2 लेखेको ठाउँबाट कसरी सम्झिने त भन्दा यहाँनिर 2 स्टेपलाई लेख्नको लागि तपाईले नेपाली अक्षरको हाम्रो नेपाली क ख ग को टलाई दिमागमा ल्याउनुहोस्। क ख ग मा आउँछ नि जुन ट, टलाई आफ्नो दिमागमा ल्याउनुहोस् र जापानिज अक्षरमा त्यो टलाई चाहिँ उल्टो बनाएर लेखिदिनुहोस्। यहाँ हेर्नुहोस् त, टलाई उल्टो बनायो भने ची बन्छ। अब आयो चुको लेख्ने तरिका। चु लेख्दा भने एकदमै सजिलो छ, 1 स्टेप मात्रै फलो गरे पुग्छ। 1 स्टेपमा तपाईँ सुरु गर्नुहोस्, आउनुहोस्, सकियो। अब पालो तेको। ते लेख्दा भने यहाँले एक स्टेप मात्रै फलो गरे पुग्नेछ। र कसरी सम्झिने त भन्दा ते भनेको हाम्रो नेपाली अक्षरको 8 हो। ते भनेको हाम्रो नेपाली अक्षरको 8 जस्तै हुन्छ। अब हेरौँ लेख्ने तरिका। 1 लेखेको ठाउँबाट तपाईँ सिधा जानुहोस् र उता फर्किनुहोस्। यसो गर्यो भने 8 बन्यो भन्नाले ते बन्यो। अब जाउँ तो लेख्ने तरिकामा। तो लेख्दा भने यहाँले दुईवटा स्टेपलाई फलो गर्नुपर्नेछ। एक स्टेपमा तपाईले 1 लेखेको ठाउँबाट थोरै तल झर्नुहोस्। एक स्टेपमा तपाईले 1 लेखेको ठाउँबाट थोरै तल झर्नुहोस् र दुई स्टेपमा तपाईले एबिसिडी को सी लेखिदिनुहोस्। यो माथिबाट तल आएको धर्कोलाई छोएर 2 लेखेको ठाउँबाट तपाईले सी लेखिदिनु भयो भने तो बन्छ। अन्तिममा यहाँहरूले हाम्रो भिडियो हेरेर जसरी सरल तरिकाले सिक्नु भएको छ त्यसै गरी आफ्नो साथीभाइ अथवा आफन्तमा कसैले जापानिज भाषा सम्बन्धी ज्ञान अथवा हिरागाना लेख्न चाहनु भएको छ भने कृपया मेसेन्जर, फेसबुक जेबाट भए पनि तपाईलाई सजिलो हुने तरिकाबाट सेयर गरेर उहाँहरूलाई पनि सिक्ने मौका दिनुहोला भन्ने अपिल गर्न चाहन्छु। आजको भागमा यति नै। आशा छ यहाँहरूले आजको भाग हेरेर सा र ता सम्बन्धीका सबै कुराहरू लेख्न सक्नुहुनेछ। जम्मा 10वटा क्यारेक्टर थपेको हो है, जम्मा 10वटा क्यारेक्टर थपेको। आ, I, उ, ए, ओ, काकी कुकेको तपाईले जसरी सजिलो तरिकाले छिटो सम्झिनु भयो नि हो, त्यसै गरी यी 10वटा क्यारेक्टरलाई पनि छिटो र सरल तरिकाले सम्झिनुहुनेछ भन्ने आशा गर्दै अर्को भागमा मैले ना र हा सम्बन्धी कुरा लिएर उपस्थित हुने बाचा गर्दै आजको भागबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। सायोनारा।